हेलो साथीहरू, सम्पूर्णमा नमस्कार। स्वागत गर्न चाहन्छु मेरो नयाँ भिडियोमा। सदा चाहिँ आज पनि एउटा भिडियो लिएर उपस्थित भइरहेकी छु। आज मैले हजुरहरूलाई नेपाली समाजको रहनसहन, रीतिरिवाज, बनोटका बारेमा केही वस्तुगत प्रश्नोत्तरहरू लिएर आएकी छु। एकैछिन मेरो भिडियो हेरेर साथ दिनुहोला है त साथीहरू। ढिला नगरी प्रश्नहरूतर्फै जाउँ। प्रश्न नम्बर 22, टाउको नभएको छिन्नमस्ता भगवतीको मन्दिर सप्तरी जिल्लामा पर्दछ। सप्तरी जिल्लामा पर्दछ भने बडीमालिका मन्दिर कुन जिल्लामा
यता हेर्ने यत्तिकै गर्ने।
पर्छ?
आरै
अब बडीमालिका मन्दिर कुन जिल्लामा पर्छ?
ढोका यत्रो उच्च गर आरै
Option A Sunsari, option B रहेको छ बाजुरा, त्यस्तै गरी सी रहेको छ पर्सा, डी रहेको छ सङ्खुवासभा। कुन होला त साथीहरू? बडीमालिका मन्दिर कुन जिल्लामा अवस्थित छ? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी बाजुरा है। प्रश्न नम्बर 23 तर्फ जाउँ। श्रीमती हुँदाहुँदै लोग्नेले अर्कै श्रीमती ल्याएमा लोग्नेले घर छाड्नुपर्ने चलन कुन जातिमा रहेको छ? श्रीमती हुँदाहुँदै लोग्नेले अर्कै श्रीमती ल्याएमा लोग्नेले घर छाड्नुपर्ने चलन कुन जातिमा रहेको छ? अप्सन ए रहेको छ बाह्र गाउँले, अप्सन बी रहेको छ लोहमी, त्यस्तै गरी सी रहेको छ मनाङ्गे र डी रहेको छ लार्के। अब के होला त यसको राइट एन्सर साथीहरू? ल भन्नुहोस् त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी लोहमी है। त्यस्तै गरी प्रश्न नम्बर 24 तर्फ जाउँ। पावस गीत नेपालको कुन क्षेत्रमा प्रचलित छ? पावस गीत नेपालको कुन क्षेत्रमा प्रचलित छ? अप्सन ए रहेको छ काठमाडौँ उपत्यका, अप्सन बी रहेको छ हिमाली क्षेत्र, त्यस्तै गरी सी रहेको छ मिथिला क्षेत्र र डी रहेको छ सुदूरपश्चिम क्षेत्र। कुन क्षेत्रमा प्रचलित छ त पावस गीत है? यसको राइट एन्सर रहेको छ अप्सन सी मिथिला क्षेत्र है। मिथिला क्षेत्रमा
आरै आरै।
प्रचलित छ है। प्रश्न नम्बर 25 तर्फ जाउँ। छितारी जाति कुन जिल्लामा बसोबास गर्दछन्? प्रश्न पुनः एकपटक, छितारी जाति कुन जिल्लामा बसोबास गर्छन्? अप्सन ए रहेको छ सल्यान, अप्सन बी रहेको छ उदयपुर, त्यस्तै गरी सी रहेको छ मुस्ताङ र डी रहेको छ मोरङ। अब कुन जिल्लामा बसोबास गर्दछन् त? कुन होला यसको राइट एन्सर? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर बी है। त्यस्तै गरी प्रश्न नम्बर 26 तर्फ जाउँ। दसैँ नाच कुन जातिमा प्रसिद्ध नाच हो? दसैँ नाच कुन जातिमा प्रसिद्ध नाच हो? अप्सन ए रहेको छ गुरुङ, अप्सन बी रहेको छ तामाङ, त्यस्तै गरी सी रहेको छ सतार र डी रहेको छ झाँगड। कुन नाच, दसैँ नाच कुन जातिमा प्रसिद्ध नाच हो त? अब भन्नुहोस् त ल। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी सतार जातमा प्रचलित नाच हो है दसैँ नाच। यस्तै गरी प्रश्न नम्बर 27 तर्फ जाउँ। माता तीर्थ औँसी कहिले पर्दछ? अप्सन ए रहेको छ वैशाख शुक्ल पूर्णिमा, त्यस्तै गरी बी रहेको छ वैशाख शुक्ल पञ्चमी, त्यस्तै गरी सी रहेको छ वैशाख कृष्ण औँसी र डी रहेको छ वैशाख शुक्ल तृतीय। कहिले पर्दछ त माता तीर्थ औँसी? सबैलाई थाहै होला यो त। यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी वैशाख कृष्ण औँसी है। त्यस्तै गरी प्रश्न नम्बर 28 तर्फ जाउँ। भित्री मधेसमा बसोबास गर्ने जनजातिहरू तलका मध्ये कुन जाति पर्दैनन्? भित्री मधेसमा बसोबास गर्ने जनजातिहरू तलका मध्ये कुन जाति पर्दैनन्? Option A Raji, अप्सन बी बोटे, अप्सन सी रहेको छ राउटे, त्यस्तै गरी डी रहेको छ दराई। कुन पर्दैनन् त ल भन्नु त? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी राउटे है, राउटे पर्दैन। प्रश्न नम्बर 29 तर्फ जाउँ। नेपाली साहित्य गुठीद्वारा उत्कृष्ट पाण्डुलिपि पुरस्कारको स्थापना कहिले गरिएको हो? अप्सन ए रहेको छ विषम 2049, अप्सन बी रहेको छ विषम 2050, त्यस्तै गरी सी रहेको छ 2048, डी रहेको छ विषम 2047। कुन होला त यसको राइट एन्सर? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर ए विषम 2049 है। त्यस्तै गरी प्रश्न नम्बर 30 तर्फ जाउँ। नेपालको कुन एक मन्दिरमा माछाको पूजा गर्ने प्रचलन छ? नेपालको कुन एक मन्दिरमा माछाको पूजा गर्ने प्रचलन छ त? अप्सन ए रहेको छ बिन्दावासिनी मन्दिर, अप्सन बी रहेको छ शङ्कराचार्य मन्दिर, त्यस्तै गरी सी रहेको छ छाब्द बाराही मन्दिर र डी रहेको छ मुक्तिनाथ मन्दिर। कुन होला त यसको राइट एन्सर? अब कुन मन्दिरमा माछाको पूजा गर्ने प्रचलन छ त ल भन्नुहोस् त साथीहरू, याद छ हजुरहरूलाई? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर सी छाब्दी बाराही मन्दिर है, छाब्दी बाराही मन्दिर। प्रश्न नम्बर 31 तर्फ जाउँ। विवाहमा जानु पूर्व गधाको पूजा गर्ने चलन कुन जातिमा रहेको छ? विवाहमा जानु पूर्व गधाको पूजा गर्ने चलन कुन जातिमा रहेको छ? Option A Lohmi, option B रहेको छ सतार, त्यस्तै गरी सी रहेको छ थामी र डी रहेको छ बानिया। कुन होला त साथीहरू? विवाहमा जानु पूर्व गधाको पूजा गर्ने चलन कुन जातिमा छ त? यसको राइट एन्सर रहेको छ अप्सन नम्बर डी बानिया है। हस्त साथीहरू, आजको भिडियो यति नै। हजुरहरूलाई भिडियो कस्तो लाग्यो? राम्रो लागेको भए लाइक, कमेन्ट, सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद, नमस्कार।